हाजिरी कपीमा हाजिर गरेका छैनन्। हेर्नुहोस्, त्यहाँ मैले पुरा हाजिरी कपीमा रातो स्याही लगाइदिएँ। लगाइदिएपछि हाम्रो 16 व्यक्तिले के भन्नुभयो, नेपालका धेरै धेरै चाहिँ विद्यालयहरूमा चाहिँ के अरे सरकारी विद्यालयमा गएर हेर्नुहोस्, कतिपय त्यहाँ अझै पनि हाजिर छैन। हेर्नुहोस्, मैले अझै पनि भन्छु, हाम्रो यो स्कुल यस्तो हो, यहाँ प्रत्येक दिन हाजिर हुन्छ, सरहरू सबै समयमा 9 बजी आउनुहुन्छ। अब हेड सरको त कुरै गर्नु, उहाँ त बिहान 6 बजे पनि आउनुहुन्छ। र मैले मात्रै के भन्छु, व्यवस्थापन समितिले मात्रै गरेर पनि हुँदैन, सम्पूर्ण एउटा पहिलो प्राथमिकता भने हेड सरको पनि हुनुहुन्छ, उहाँको चाहिँ एकदम ठुलो जिम्मेवारी छ। उहाँले यहाँका आफ्नो यहाँ स्टाफहरूलाई कसरी परिचालन गर्ने, अब के गर्ने भन्ने चाहिँ हेड सरको पनि ठुलो चाहिँ जिम्मेवारी छ। र
हेलो नमस्ते अनि न्यानो अभिवादन चढाउन चाहन्छौँ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ टिभी न्युज नेपाल अनि 3PS media network YouTube channel. Kumar भट्टराईको साथमा म पारस थापा छेत्री पनि आज एउटा सानो न्युज रिपोर्टिङ लिएर आउने जमर्को गरिरहेका छौँ। तपाईँहरूलाई हाम्रो यो भिडियो के कस्तो लाग्छ, जे जस्तो लाग्यो भने तपाईँहरू तर्फबाट हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हामीले शिक्षा क्षेत्रलाई अगाडि ल्याउनुपर्छ र त्यो मध्येमा पनि हामीले सामुदायिक स्कुललाई चाहिँ अझ हामीले उजागर बनाउनु चाहिँ अगाडि ल्याउनुपर्छ र निजी क्षेत्रका स्कुलहरूलाई चाहिँ हामीले विस्थापित गर्नुपर्छ भन्ने मान्यताको साथ हामी लागि परिरहेका छौँ। र यसै सिलसिलामा चाहिँ आज हामी चितवन जिल्लाको कालिका नगरपालिका वडा नम्बर 1 मा अवस्थित हामी एउटा विद्यालयमा छौँ र यस स्कुलमा चाहिँ हामीले यसभन्दा अगाडि पनि हामीले सानो भिडियोहरू बनाएर राखिसकेका छौँ र यो स्कुल चाहिँ कालिका नगरपालिकाको एक उत्कृष्ट विद्यालय भएको कारणले गर्दाखेरि एउटा सामुदायिक स्कुलबाट पनि एउटा राम्रो अनि गुणस्तरीय शिक्षा उत्पादन गर्न सकिन्छ भन्ने उदाहरण यस स्कुलले दिइरहनु भएको छ। र यसै सिलसिलामा हामीले यसै स्कुलका व्यवस्थापन समितिका अध्यक्ष अनि यसै स्कुलका प्रधानाध्यापकसम्म केही कुरा गर्नेछौँ। र हामी यो न्युज रिपोर्ट ल्याउनको लागि हामी गर्नको लागि काठमाडौँबाट चितवन आउने क्रममा हामी दुईजना साथी चाहिँ बाइक एक्सिडेन्टमा परेका थियौँ र हाम्रो ठुलो दुर्घटनाबाट पनि हामी ज्यान बच्न सफल भएका छौँ। दर्शक महानुभावहरू, यति बेला हामी कालिका नगरपालिका वडा नम्बर 1 मा अवस्थित श्री राष्ट्रिय आधारभूत विद्यालयमा छौँ र त्यस स्कुलको बारेमा हामीले केही विस्तृत जानकारीहरू यसभन्दा अगाडिको भिडियोमा पनि राखिसकेका छौँ भनेदेखि अब भने हामीले यस स्कुलका प्रधानाध्यापक श्री धर्मेन्द्र जङ रायमाझीज्यूसँग कुराकानी गर्नेछु छोटो मिठो। अनि त्यसपछि मैले यसै स्कुल व्यवस्थापन समितिका अध्यक्ष सोमबहादुर खड्कासँग पनि कुराकानी गर्नेछु। अनि स्वागत छ हजुरलाई, नमस्ते, स्वागत छ।
हजुर नमस्ते, स्वागत गर्न चाहन्छु पत्रकार मित्र पारस थापा छेत्री सरलाई।
हजुर धन्यवाद यहाँलाई। सोम सरलाई पनि स्वागत छ हजुर,
धन्यवाद थ्री पिस मिडियालाई चाहिँ यस स्कुलको श्री राष्ट्रिय आधारभूत अनुगमन अवलोकन गरिदिन आएकोमा मैले हजुरलाई हृदयदेखि नमन गर्न चाहन्छु।
अनि हजुरलाई पनि स्वागत छ।
नमस्कार, म दिलबहादुर गुरुङ। अब यो चाहिँ थ्री पिस।
हामी थ्री पिस मिडिया नेटवर्क अनि टिभी न्युज नेपालको तर्फबाट आज हामी रिपोर्टिङ गर्न काठमाडौँबाट हामी चितवनमा आइपुगेका छौँ र त्यो पनि एउटा राष्ट्रिय आधारभूत विद्यालयमा। यो स्कुलको बारेमा चाहिँ हामीले यसभन्दा अगाडि पनि केही भिडियो राखेका थियौँ। तपाईँ यस स्कुलको बारेमा कालिका नगरपालिकाको एउटा उत्कृष्ट स्कुल बनिरहेको छ। तपाईँको सोच भनेको कालिका नगरपालिकामा मात्र होइन, हामी चितवनमा चाहिँ हामीले राष्ट्रिय स्तरको चाहिँ एउटा नमुना विद्यालय बनाउन चाहन्छौँ भन्नुभएको छ। कसरी सम्भव छ होला?
हजुर यो सम्भव छ। अब गरेदेखि के हुँदैन भन्ने सोच बोकेर अवश्य नै हामी गर्न सक्छौँ भन्ने सोच लिएर म जब यस विद्यालयमा आएँ, यो विद्यालयमा आइसकेपछि यो विद्यालय पहिलाको अवस्था निकै नै नाजुक अवस्थामा रहेको थियो। त्यसपछि श्री सोमबहादुर खड्का आदरणीय विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ। उहाँ पेन्सन जीवनमा चाहिँ आफ्नो गाउँमा आएर बस्दा आफ्नो गाउँको स्कुलको बारेमा देख्दा साह्रै नै उहाँलाई पनि चित्त दुखेर यो स्कुललाई बनाउँछु भनेर लाग्नु भएको थियो र उहाँले यहाँ आइसकेपछि धेरै परिवर्तन भए र त्यसपछि म पनि 74 सालको फागुनमा यस विद्यालयमा एउटा प्रको जिम्मेवारी मैले प्राप्त गरेँ। त्यसपछि म यस स्कुललाई र सोम खड्कालाई म साथ दिन्छु भन्ने उद्देश्य बोकेर मैले धेरै नै दुःख गरेको छु। अब सोमदाई त्यस्तै हुनुहुन्छ, हाम्रा आदरणीय दिलबहादुर गुरुङ, त्यस्तै अभिभावकज्यूहरू र शिक्षक कर्मचारी सबैजनाले चाहिँ मलाई साथ र सपोर्ट गर्नुभएको छ। त्यस्तै गरेर यस नगरपालिकाका मेयर खुमनारायण श्रेष्ठ, त्यस्तै गरेर वडा नम्बर 1 का आदरणीय अध्यक्ष लीलाबहादुर गुरुङज्यूले पनि हामीलाई पुरा समर्थन गर्नुभएको छ। फलस्वरूप पहिला हाम्रो 3टा दरबन्दी थियो, त्यसपछि म आइसकेपछि 5वटा बनाउन सफल भए र त्यसपछि पनि निरन्तर हामीले प्रयास गर्दै गयौँ र अहिले हामीलाई एकैचोटि 4वटा दरबन्दी थप गरिदिएको छ।
त्यो चाहिँ के नगरपालिकाले के
यो शिक्षा अब यो नगरपालिका अन्तर्गत नै शिक्षा अहिले शिक्षा कार्यालय रहेको हुँदा नगरपालिका मार्फत 4वटा
व्यवस्थापन समितिमा आउनुभयो र आउन चाहनुभयो र त्यो बेलाको अवस्था र अहिलेको अवस्थामा के फरक पाउनु भएको छ, के फरक गर्नुभयो?
हजुर, म जब एउटा चाहिँ भन्नुपर्दाखेरि मेरो जन्म म्याग्दी जिल्ला सिखाघारा गाउँ।
हजुर।
म 22 वर्षको उमेरमा म इन्डियन आर्मीमा 19 गोर्खा राइफलमा म भर्ती भएँ।
हजुर।
त्यस पश्चात मेरो 17 वर्ष मेरो चाहिँ सर्भिस पुरा गरेर जब म यस कालिका नगरपालिका वार्ड नम्बर 1 सूर्यपुर स्थितमा आएँ। आएपछि मेरा दुई छोरा एक छोरी यहीँ नजिकैको बोर्डिङ स्कुल सिद्धि विनायक बोर्डिङमा मैले भर्ना गरेँ।
हजुर। हजुर।
त्यस पश्चात म आफ्नै पेसामा अगाडि बढ्दै गएँ।
हजुर।
त्यस क्रममा एक दिन यहाँ 2067 सालको कुरा हो, फागु पूर्णिमाको कुरा हो, यहाँ भलिबल प्रतियोगिता थियो।
हजुर।
त्यस भलिबल प्रतियोगितामा आएका राष्ट्रिय खेलाडीहरूलाई राख्नेको जिम्मा मलाई मिलेको थियो र मैले भने किन बाहिर पैसा खर्च गर्ने, हाम्रै यहीँ सरकारी विद्यालय रहेछ, उहाँलाई खाना बस्नको लागि यहीँ बन्दोबस्त गरौँ भने मैले।
हजुर। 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 हजुर।
र त्यस क्रममा म यस विद्यालयभित्र जब म छिरेँ, जुन कोठामा गए पनि प्रत्येक कोठामा चाहिँ त्यहाँ पुरै दिशै दिशा थिए, कुनै ढोकामा झ्याल ढोकाहरू थिएनन्, भित्र ठुल्ठुला भैँसी आल बस्ने जस्ता खाडलहरू थिए।
हजुर। हजुर।
र मलाई लाग्यो ओहो म बस्ने गाउँ यस्तो रहेछ, गाउँको स्कुल यस्तो रहेछ भन्ने लाग्यो मलाई। र मैले के अठोट गरेँ गाउँ भेला गरेर यो स्कुलको अध्यक्ष म बस्छु भने।
हजुर।
र त्यति बेला यहाँ जम्मा 18, 1 देखि 5 सम्म 18 जना विद्यार्थी थिए। कति एक दुईटा कक्षा त खाली पनि थिए, यहाँ खाली थिए।
हजुर।
त्यहाँबाट मैले 2068 सालको वैशाखमा स्कुलको व्यवस्थापन समितिको अध्यक्षमा म निर्वाचित भएँ।
हजुर।
भइसकेपछि नेपाल सरकारको मापदण्ड अनुसार स्कुलको अध्यक्ष गर्नको लागि आफ्नो बच्चा स्कुलमा भर्ना भएको हुनुपर्दो रहेछ।
हजुर। हजुर।
र मैले सिद्धि विनायक बोर्डिङबाट मेरो कान्छो छोरा ललित खड्कालाई यस स्कुलमा भर्ना गरेँ।
हजुर।
र निजी स्रोतमा 2 जना टिचर
हजुर।
मैले राखेँ, जस उहाँहरूलाई महिनाको पारिश्रमिक 2500 रुपियाँ दिने उसले व्यवस्थापन समितिले निर्णय गरेर उहाँहरूलाई 2 जना राख्यो, घर दैलो गरियो।
हजुर। त्यो चाहिँ कति सालको कुरा थियो त्यो चाहिँ?
यो 68 सालको कुरा।
68 सालको कुरा थियो।
र 35 जना बच्चा सङ्कलन गरियो।
हजुर।
र प्रत्येक अभिभावकको घरमा जाँदा धेरै अभिभावकहरूले के भन्नुभएको थियो भनेपछि, अँ त्यो स्कुलमा त हुँदै हुँदैन, मरिकाटी हुँदैन, त्यो त राम्रो छैन त्यो स्कुल, हाम्रा बच्चाहरू त घोल घोल दौडिन्छन्, त्यहाँको मास्टरहरूले हेर्दै हेर्दैनन्, सब सुतेर बसेका छन् त्यहाँका मास्टरहरू भन्नुभएको थियो।
हजुर। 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 हजुर।
मैले भने मेरो बाबु मैले बोर्डिङबाट निकालेर लिएर आएको छु, तपाईँको बच्चा बिग्रिनु कुन, मेरो बच्चा बिग्रिनु कुन, यदि तपाईँको बच्चा बिग्रियो भने मेरो मुखमा थुकिदिनुहोस् भनेर मैले 35 जना बच्चा सङ्कलन गरेँ र इङ्ग्लिस मिडियममा यहाँ स्कुल सञ्चालन गरेँ।
हजुर। हजुर। त्यति बेलादेखि नै इङ्ग्लिस मिडियममा चलाउन थाल्नु भएको हो 68 सालदेखि?
हजुर, 68 सालदेखि सञ्चालन गरेँ।
हजुर।
फेरि 69 सालमा स्कुल मर्ज भनेर यहाँ पत्र आयो।
हजुर।
आएपछि हाम्रो यहाँ व्यवस्थापन समितिका सदस्यज्यूहरू, स्कुलका र अभिभावक सङ्घका अध्यक्ष गरेर हामी शिक्षा कार्यालय गयौँ।
हजुर। हजुर।
र शिक्षा कार्यालयमा गएर हामीले हाम्रो यहाँका वस्तु विषयमा हामीले त्यहाँका शिक्षा अधिकारीसँग छलफल गऱ्यौँ र शिक्षा अधिकारीले हाम्राले राखेका मागहरूप्रति उहाँले धेरै गहन हुँदै उहाँले हाम्रा कुराहरूलाई एकदम सहजीकरणले स्वीकार्नु भयो र फेरि मर्ज हुन दिनु भएन।
हजुर। हजुर।
कालिका नगरपालिकामा एकदम राम्रो स्थितिले अगाडि बढेको अवस्था छ। यहाँको शिक्षा पनि एकदमै राम्रो छ। हाम्रा सरहरू जस्तो अब हाम्रो धर्मेन्द्र सर आउनु भएको छ, उहाँ आउनुभन्दा पहिला अलि त्यति राम्रो यहाँ चाहिँ त्यति धेरै विद्यार्थी थिएन। सर आइसकेपछि यहाँ धेरै नै विद्यार्थीहरू चाहिँ आउनुभएको छ। जस्तो अहिले श्री पञ्चमी कुरा गर्ने हो भने पनि सायद यो कालिका नगरपालिकामा त्यति विद्यार्थीहरू यहाँ भर्ना भएका छैनन्। हाम्रो विद्यालयमा जति बच्चा चाहिँ भर्ना भए त्यति अरू विद्यालय भएर 84 जना बच्चाहरू हाम्रो स्कुलमा भर्ना हुनुभएको छ।
हजुर।
र मैले यस थ्री पिस मिडिया र टिभी न्युज मार्फत पनि सम्पूर्ण अभिभावकलाई म हृदयदेखि नमन गर्न चाहन्छु, किनकि उहाँले यस सरकारी विद्यालय नै रोज्नु भएको छ। बोर्डिङमा किन हाम्रो बच्चा पढाउने, सरकारी विद्यालय यदि राम्रो छ भने सरकारी विद्यालयमा पढाउनुपर्छ भनेर उहाँहरू अभिभावकहरूको चाहिँ यहाँ घुइँचो देख्दाखेरि विभिन्न यहाँका सङ्घ संस्थाका सबैहरू यहाँ धेरै नै खुसी हुनुभएको थियो।
त्यसो भए कि अहिलेको अवस्थामा आएर चाहिँ यहाँका यो कालिका नगरपालिकाको वडा नम्बर 1 भित्रका जति पनि अभिभावक हुनुहुन्छ नि, उहाँहरूले चाहिँ अब यो हामीले सामुदायिक स्कुललाई चाहिँ अगाडि बढाउनुपर्छ र हामीले निजी स्रोतबाट चलेका विद्यालयहरू चाहिँ विस्थापित गर्नुपर्छ अथवा उहाँहरूमा चाहिँ हामीले छोराछोरी लगेर पढाउनुभन्दा हामीले सामुदायिक सरकारी स्कुललाई लगेर पढाउनुपर्छ भन्ने मान्यता राख्नु भएको हुन्छ।
हजुर
त्यसो भए यहाँको अभिभावकहरू अहिले?
हजुर, एकदमै अहिले यहाँका जति पनि अभिभावकहरू छन् उहाँहरू चाहिँ स्कुलप्रति, सरकारी विद्यालयप्रति एकदम उहाँहरूको चाहिँ माया बढेको छ।
तर एक थरी जमा त के भन्छ भने सरकारी स्कुलमा चाहिँ अब गुणस्तरीय शिक्षा प्रदान गर्न सक्दैन, सरकारी स्कुलहरूका शिक्षक शिक्षिकाहरू आएर टाइम पास गर्ने, आफ्नो जागिर पकाउने अनि बालबच्चाको वास्ता नगरिदिने, त्यसले गर्दाखेरि पनि यो सामुदायिक स्कुलहरू चाहिँ खस्टीको हो भन्ने एक पक्षको धारणा छ। तपाईँ के भन्नु चाहनुहुन्छ?
सरले हजुरहरूले भनेको एकदमै राम्रो पोइन्टको कुरा म यसलाई पनि म हृदयदेखि मनन गर्न चाहन्छु, किनकि पहिला पनि हाम्रो विद्यालयमा त्यस्तै थियो। यहाँ मैले उहाँहरूलाई म सरहरू आउनुभन्दा पहिला म बिहान आधा घन्टा पहिला आउँथेँ। म सरहरू आउनुभन्दा पहिला म आएर गेटमा ड्युटी बस्थेँ। आएर सरहरू कुन बेला 5 मिनट ढिला उहाँ आउनुभयो भने मैले उहाँको चाहिँ हाजिर कपीमा रातो स्याही लगाइदिन्थेँ। हेर्नुहोस्, किनभने अझै पनि यहाँ कतिपय विद्यालयहरू छन्,
त्यो अधिकार व्यवस्थापन समिति अध्यक्ष हुन्छ र अधिकार छ?
अधिकार छ, हजुर छ,
जस्तो कि कोही शिक्षक शिक्षिका टाइममा आउनु भएन भने व्यवस्थापन समितिको अध्यक्ष आएर त्यहाँ बसेर चाहिँ र तपाईँले चाहिँ हाजिर गरेर पाउनुहुन्न भने उहाँले मान्नुहुन्थ्यो?
हजुर, कि उहाँहरूले चाहिँ इन्फर्मेसन गर्नुपर्छ, म यो कारणले आज चाहिँ ढिला आउँदैछु भनेर भन्न सक्नु पऱ्यो। उहाँहरूले चाहिँ इन्फर्मेसन गर्नु पऱ्यो, नत्र भने उहाँहरू चाहिँ के अरे नेपाल सरकारको एउटा चाहिँ कर्मचारी भइसकेपछि उहाँहरू समयमा आउने, राम्रो शिक्षा दिने उहाँहरूको कर्तव्य हो।
हो, अवश्य पनि दर्शक महानुभावहरू, एउटा स्कुल व्यवस्थापन समितिको पावर यतिसम्म हुन्छ कि अब तपाईँ जस्तै तपाईँ जति सक्षम हुनुहुन्छ नि स्कुल व्यवस्थापन समितिमा बसेर जो शिक्षक शिक्षिकाहरूलाई चाहिँ तपाईँले रातो साइन गरेर चाहिँ मैले भन्नुभएको छ नि, त्यो कुनै दिनको कुनै पल याद छ तपाईँसँग?
छ, धेरै नै छन्।
धेरै छ।
अब हाम्रै स्कुलको भन्ने हो भने म चाहिँ अध्यक्ष बस्नुभन्दा चाहिँ पहिलाको रेकर्डहरू हेऱ्यो भने यहाँ 3 वर्ष चाहिँ हाजिर कपीमा हाजिर गरेका छैनन्।
हजुर,
हेर्नुहोस्, त्यहाँ मैले पुरा हाजिरी कपीमा रातो स्याही लगाइदिएँ।
हजुर
लगाइदिएपछि हाम्रो 16 व्यक्तिले के भन्नुभयो भनेपछि उहाँहरूको जागिर जान्छ, एकपल्ट चाहिँ हेरिदिनु पऱ्यो सोमदाई भनेर भनिसकेपछि मैले एउटा मानवको नाताले ल भनेर फेरि उहाँहरूले पुरा व्हाइटनर लगाएर त्यसमा चाहिँ फेरि चाहिँ साइन गर्नुभएको छ। हेर्नु, हाम्रो स्कुल मात्रै होइन, अझै पनि हजुर कालिका नगरपालिका होइन कि नेपालका धेरै धेरै चाहिँ विद्यालयहरूमा चाहिँ के अरे सरकारी विद्यालयमा गएर हेर्नुहोस्, कतिपय त्यहाँ अझै पनि हाजिर छैन। हेर्नुहोस्, मैले अझै पनि भन्छु हाम्रो यो स्कुल यस्तो हो, यहाँ प्रत्येक दिन हाजिर हुन्छ, सरहरू सबै समयमा 9 बजी आउनुहुन्छ। अब हेड सरको त कुरै गर्नु, उहाँ त बिहान 6 बजे पनि आउनुहुन्छ। र मैले मात्रै के भन्छु, व्यवस्थापन समितिले मात्रै गरेर पनि हुँदैन, सम्पूर्ण एउटा पहिलो प्राथमिकता पनि हेड सरको पनि हुनुहुन्छ, उहाँको एकदम ठुलो जिम्मेवारी छ।
हजुर,
उहाँले यहाँका आफ्नो यहाँ स्टाफहरूलाई कसरी परिचालन गर्ने, के गर्ने भन्ने चाहिँ हेड सरको पनि ठुलो चाहिँ जिम्मेवारी छ।
हो,
र मैले चाहिँ जहाँसम्म लाग्छ स्कुल बनाउनको लागि विद्यालय व्यवस्थापन समिति र स्कुलको प्रहको चाहिँ ठुलो योगदान हुनुपर्छ र त्यो भयो भने बल्ल मात्र सरकारी स्कुलहरू राम्रा छन्।
ठुलो योगदान हुन्छ। हो,
अब नेपाल सरकारले त्यहाँ स्कुलमा अरबौँ अरबौँ लगानी गरेको छ, तर चाहिँ व्यवस्थापन समिति यहाँ त कतिपय ठाउँमा त यहाँ पद मात्रै खाएर बसेका छन् व्यवस्थापन समितिको अध्यक्ष। हेर्नुहोस्, पद मात्रै चाहिएको छ तर स्कुलमा फर्केर जाँदैन, उसलाई माइनोरिटीमा साइन गराउनु पनि घर घर लडेर जानुपर्छ। हेर्नुहोस्, त्यो हजुर
त्यस्तो खाले के भन्न चाहनुहुन्छ? त्यस्ता खाले जो तपाईँको नजरमा कोही हुनुहुन्छ भने भनिदिनु होला। र सामुदायिक स्कुललाई अगाडि बढाउनको लागि तपाईँ जस्तो व्यवस्थापन समितिका जो जुन जागरुक व्यक्ति हुनुहुन्छ नि, जो स्वच्छ मनले चाहिँ काम गर्नुपर्छ भन्ने र एउटा अनुशासित बनेर चाहिँ हामीले सरकारी स्कुललाई अगाडि बढाउनुपर्छ, तपाईँ जस्तो मान्छे हुनुहुन्छ नि, अरू पनि हुनुहुन्छ होला, उहाँहरू चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर, मैले के भन्न चाहन्छु भनेपछि यदि चाहिँ कुनै पनि पद लिनुहुन्छ भने पदको जिम्मेवारी पुरा गर्नुपर्छ भन्छु मैले। उहाँ साथीहरूलाई जो जो चाहिँ पदमा बसेर चाहिँ सरकारी विद्यालयमा चाहिँ विभिन्न पदमा बस्नु भएको छ, उहाँले चाहिँ आफ्नो पद लिइसकेपछि मेरो पद के हो भने त्यो पदलाई बुझेर उहाँले राम्रो काम गर्नुपर्छ। यदि काम गर्नै सक्नुहुन्न भने त्यो पदमा बसेर कुनै औचित्य पनि छैन। म भन्न चाहन्छु सम्पूर्ण यहाँ चाहिँ के अरे यो थ्री पिस मिडिया र टिभी न्युज सुन्ने सम्पूर्ण विद्यालयका नेपाल सरकारका सम्पूर्ण जुन सरकारी विद्यालयहरू छन् त्यो विद्यालयमा जुन व्यवस्थापन समितिमा जो सदस्य अध्यक्ष हुनुहुन्छ उहाँहरूलाई म यो के भन्न चाहन्छु भने यदि तपाईँहरूले काम गर्नुहुन्छ भने राम्रो काम गर्नु सक्नुहुन्न भने चाहिँ कामै नगर्नुहोस् भन्न चाहन्छु। किनकि त्यो पद लिएर मात्रै चाहिँ के अरे ठुलो हुने होइन, आफ्नो चाहिँ पद लिइसकेपछि यहाँ आएर यहाँको चाहिँ व्यवस्थापन कस्तो छ, व्यवस्थापन समितिले यहाँको व्यवस्थापन कस्तो त्यो पनि मिलाइदिनुपर्छ।
हो हो,
किनभने विद्यार्थीलाई कसरी राख्ने, उनीहरू पढाइ मात्रै ठुलो कुरा होइन, उनीहरूको बस्ने व्यवस्था मात्रै राम्रो हुन्छ। हाम्रो यहाँ प्रत्येक घर तपाईँ हेर्न सक्नुहुन्छ, अहिले त हेर्न सक्नुहुन्छ, मैले झुट बोलेको छैन। यहाँ हाम्रा जति पनि बच्चाहरू बस्ने चाहिँ बेन्चीहरू छन्, सबै बच्चाहरूको हाइट नापेर बनाएको छ। उनीहरूको विभिन्न व्यवस्थापन हामीले चाहिँ उनीहरूको चाहिँ बच्चाको चाहिँ भावनाहरू बुझेर चाहिँ हामीले चाहिँ राखेका छौँ।
बच्चाको भावना, बच्चाको पूर्वाधार हेरेर कस्तो छ, उहाँलाई के चाहिन्छ भने त्यो अनुसारको तपाईँले मेन्टेन गर्नुभएको छ।
हजुर, पूर्वाधार हेरेर। हजुर
अब यो श्री राष्ट्रिय आधारभूत बिध्यालय यो शमिपुरलाई चाहिँ हाम्रो नेपाल सरकारको तर्फबाट, यहाँको जिल्ला शिक्षा कार्यालयको तर्फबाट, यहाँको नगरपालिकाको तर्फबाट गर्नुपर्ने र नपुगेको के जस्तो लाग्छ अझै पनि तपाईँले भन्न चाह
हजुर, मलाई अझै पनि के लाग्छ भनेपछि हाम्रो यहाँ निजी स्रोतमा 19 जना हुनुहुन्छ।
निजी स्रोतमा?
हजुर, पहिला त जम्मा यहाँ 3 जना थिए, जस्तो अब हाम्रो हेड सर आइसकेपछि फेरि 2 जना थपेर 5 जना यहाँ सरकारी दरबन्दी टिचर हुनुभयो, अहिले फेरि 4 जना थप हुनुभएको छ, अहिले 9 जना हुनुभएको छ।
हजुर हजुर,
अहिले भन्यो भने अझै पनि हामीलाई चाहिँ 8-9 जना चाहिँ के अरे सरकारी दरबन्दीको टिचरहरू खाँचो छ। हामीले चाहिँ न्यून फी लिएर विद्यार्थीहरूलाई पढाएका छौँ।
हजुर
ठुलो समस्या छ हेर्नुहोस्, किनकि हामीले चाहिँ अभिभावकसँग जुन लिएको अभिभावक शुल्क लिएका छौँ त्यो शुल्कले हाम्रो चाहिँ यहाँ जति पनि निजी स्रोतमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले तनखा आउन पुग्दैन।
हजुर
वर्षको 14 लाख रुपियाँ बाहिरबाट म्यानेजमेन्ट गर्नुपर्छ गरेको अवस्था छ। र मैले नेपाल सरकारलाई के भन्छु भनेपछि हजुरहरूले अनुगमन गर्नुहोस्।
अँ
मैले चाहिँ जस्तो मैले सोम खड्काले स्कुलको राष्ट्रिय आधारभूत विद्यालयको सोम खड्काले भन्यो भन्दैमा चाहिँ त्यो दिने होइन, आएर अनुगमन गर्नुहोस् कुन स्कुलमा चाहिँ के को खाँचो छ त्यसको आधारमा दिनुहोस्।
अँ अँ
मैले नेपाल सरकारलाई यही नै भन्छु, किनकि अनुगमन गरेर त्यहाँ के चिजको खाँचो छ, विद्यार्थी सङ्ख्या कति छन्, त्यो सबै चिजको अनुगमन गरेर मात्रै।
अहिलेसम्म हाम्रो यो के अरे हाम्रो यो जिल्ला शिक्षा कार्यालय अथवा हाम्रो चितवनबाट कुनैबाट हाम्रो यो सामुदायिक विद्यालयमा अनुगमन भएको छ भने यहाँको स्कुलले अनुगमन भएको छ भएको छैन अहिलेसम्म?
आउनु भएको छैन।
आउनु भएको छैन भनेपछि शिक्षा कार्यालयमा आउनु भएको छैन भनेपछि अनुगमनको जरुरी छ।
हजुर, आउनु शिक्षा कार्यालयको आउनु भएको छैन। हजुर, अनुगमनको जरुरी छ। मैले अझै पनि के भन्न चाहन्छु भनेपछि यहाँ कतिपय विद्यालयले त फर्जीको विद्यार्थी भरेको छ हेर्नुहोस्।